सबैलाई नमस्कार, छ्याजालो। अनिता दिदीलाई धेरै धेरै धन्यवाद। आयोजक तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद र ल्होसार मूल आयोजक समिति, सबै मेरा अग्रजहरूलाई मेरो सम्मान छ, नमस्कार छ र सम्बोधन यथोचित भन्दै म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दिदीले भनिसक्नुभयो, म आज चाहिँ आदि लयको बारेमा सम्पादकको हैसियतले यहाँ केही चाहिँ यो पुस्तकको बारेमा आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। सुरुमा मेरो जन्म चाहिँ, मेरो परिचय, म रोशनी गुरुङ, मेरो जन्म चाहिँ कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोट कास्की, हालको बसाइ चाहिँ मेरो नयाँ बजार पोखरा। र आज संयोगवश आजको चारजना वक्ताहरूमध्ये हामी तीनजना वक्ताहरू चाहिँ कास्कीको मादी गाउँपालिका स्थायी घर भएका बासिन्दा छौँ हामी। त्यसमा पनि हामी क्रमैसँग तीर्थ दाई वडा नम्बर 1 मादी गाउँपालिका सिक्लेस, प्रकाश सर वडा नम्बर 2 मादी गाउँपालिका ताङतिङ र म चाहिँ वडा नम्बर 3 मादी गाउँपालिका याङ्जाकोट। यो चाहिँ एकदमै सिरियल मिलाएर आयोजकले चाहिँ सल्लाह गरेर चाहिँ राखे जस्तो एकदमै त्यो संयोग त्यस्तो जुरेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हामीलाई यो अवसरको लागि। र म अहिले madinews.com र तमु संसार पत्रिकाको चाहिँ सम्पादकको रूपमा पत्रकारिता क्षेत्रमा क्रियाशील छु। र मैले गत वर्ष पुस 13 गते मेरो कविता सङ्ग्रह स्वर्गको एक फनको चाहिँ विमोचन गरेको थियो र त्यो चाहिँ आजको यो वरीयता अनुसार चाहिँ 2 दिन अगाडि नै प्रकाशित भएको भएर यो क्याटेगोरीमा चाहिँ परेन। तर यो आदि लयको बारेमा चाहिँ फेरि म आफै चाहिँ सम्पादन गरेको भएर यो अवसर चाहिँ जोड्न आएको छ। यो आदि लय चाहिँ हामीले अस्ति भदौ 19 गते स्वर्गीय लोकबहादुर गुरुङको छैटौँ स्मृति दिवसको अवसरमा विमोचन गर्ने गरेर किताबको सबै कामहरू सकेर यो वर्ष हामीले पुस्तक विमोचन सँगसँगै लमजुङका पत्रकार आश गुरुङलाई चाहिँ लोकबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम तय भएको थियो। तर भदौ 19 गते हाम्रा सम्मानित व्यक्तित्व आश गुरुङलाई कोरोना पोजिटिभ भएपछि हाम्रो कार्यक्रम स्थगित भएको थियो। त्यसपछि अहिलेसम्म हामीले विभिन्न कारणले गर्दाखेरि कहिले आयोजकको समय न कहिले अतिथिको समय नमिल्ने कारणले गर्दाखेरि त्यो स्थगित भएको कार्यक्रम चाहिँ सुचारू गर्न सकेका छैनौँ। तर किताब चाहिँ भदौ 19 भन्दा अगाडि नै प्रकाशित भइसकेको चाहिँ म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। अब यो पुस्तक चाहिँ म सम्पादकको मात्रै हैसियतमा रहेको हुँदा म यो पुस्तकको स्रष्टाको बारेमा छोटकरीमा परिचय गराउन चाहन्छु। स्वर्गीय लोकबहादुर गुरुङ चाहिँ कास्की जिल्लाको, अहिले हाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 20 आँटीघर मौजा लामसोरा भन्ने ठाउँमा उहाँको जन्म 2004 साल वैशाख 20 गते बाबा डम्बर बहादुर गुरुङ र आमा भानुकुमारी गुरुङको माइला सन्तानको रूपमा भएको थियो। उहाँले पोखराको अमरसिंह माविमा 14 वर्षसम्म अध्यापन गराउनु भयो भने त्यसपछिको बाँकी 14 वर्ष पोखराको भद्रकाली माविमा प्रधानाध्यापक भएर पढाउनु भयो र जीवनको 28 वर्षे शिक्षण पेसाबाट अवकाश लिनु भएपछि 2057 सालमा उहाँले अभियान फिल्म प्रालि र तमु संसार त्रैमासिक पत्रिका चाहिँ एकसाथ स्थापना गरेर तमु संसार पत्रिका प्रत्येक 3-3 महिनामा व्यावसायिक रूपमा प्रकाशित हुँदै आएको छ। यो गुरुङ समुदायमा निरन्तर रूपमा प्रत्येक 3 महिना प्रकाशित हुने एकमात्र पत्रिका हो। अहिले 20 वर्षमा यो पत्रिका चलिरहेको छ र म विगत 10 वर्षदेखि यो पत्रिकाको सम्पादकको रूपमा कार्यरत छु। र त्यसपछि अभियान फिल्म प्रालिले स्वर्गीय लोकबहादुर गुरुङको नेतृत्वमा 57 सालबाट ङे नाच्टो, हेर्बैट, चों, क्रमु, भैँसो र धी गरेर छवटा विशुद्ध गुरुङ भाषा र संस्कृतिमा आधारित चलचित्रहरू निर्माण गरेको थियो। र उहाँलाई यो चलचित्र निर्माण गर्न, यो काम सबै चाहिँ सम्पादन गर्नका लागि हाम्रा अहिलेका वर्तमान मादी गाउँपालिका अध्यक्ष आदरणीय वेदबहादुर गुरुङ श्यामले चाहिँ धेरै चाहिँ सहयोग गर्नुभएको थियो। उहाँहरूको सहकार्य नेपाली कला क्षेत्रको महजोडीको जस्तै गरेर गुरुङ साहित्य कलाको क्षेत्रमा चाहिँ वेदबहादुर गुरुङ र लोकबहादुर गुरुङको जोडी चाहिँ स्मरणीय रहेको छ, स्थापित रहेको छ। र यसरी उहाँले यो कला, साहित्य तथा पत्रकारिताको क्षेत्रलाई सँगसँगै डोर्याउने क्रममा 2071 सालको भदौ 19 गते उहाँको दुःखद निधन भएको थियो र त्यसपछि हामीले लोकबहादुर गुरुङ स्मृति प्रतिष्ठान खडा गरेका थियौँ र जसको अध्यक्ष चाहिँ उहाँका सहकर्मी आदरणीय वेदबहादुर गुरुङ हुनुहुन्छ भने उक्त प्रतिष्ठानमा मैले चाहिँ सचिवको जिम्मेवारी निर्वाह गरिरहेको छु र त्यही प्रतिष्ठानले उहाँको रचनाहरूलाई एकीकृत गर्ने क्रममा यो वर्ष हामीले उहाँको छैटौँ स्मृति दिवसको अवसरमा प्रकाशित विमोचन गर्ने गरेर आदि लय चाहिँ प्रकाशित गरेका थियौँ। अब आदि लयमा चाहिँ उहाँले लेख्नुभएका 26वटा गुरुङ गीतहरू रहेको छ, 6वटा नेपाली गीतहरू रहेको छ र यो किताब करिब 139 पेजको रहेको छ र यो 26वटा गीतहरू चाहिँ सबै गुरुङ भाषाको गीतहरूलाई नेपाली भाषामा चाहिँ ट्रान्सलेट गरिएको छ र त्यसपछि त्यो नेपाली भाषामा ट्रान्सलेट गरिएको गीतहरू फेरि खेमा लिपिमा पनि ट्रान्सलेट गरिएको छ। यसरी एउटै गीत गुरुङ भाषामा त्यसको नेपाली भावार्थ र खेमा लिपि गरेर एउटै गीतलाई चाहिँ तीनटा भाषामा हामीले यो पुस्तकमा समावेश गरेका छौँ। जहाँसम्म गुरुङ समुदायमा अहिलेसम्म प्रकाशित कृतिमध्ये तीनवटा भाषालाई एकैचोटि प्राथमिकता दिएको चाहिँ यो पहिलो कृति हो भन्ने चाहिँ हाम्रो दावा रहेको छ। र उहाँले चाहिँ अजम्बरी गुरुङ चलचित्र गुरुङ समुदायमा चाहिँ अजर अमर गीतहरू चाहिँ रचना गर्नुभएको छ। जसरी नेपाली गीतहरूमा स्वर्गीय नारायण गोपाल, भक्तराज आचार्यहरू चाहिँ उच्च चाहिँ सम्मानमा हुनुहुन्छ, त्यसरी नै गुरुङ गीत सङ्गीतको क्षेत्रमा स्वर्गीय लोकबहादुर गुरुङको स्थान चाहिँ हामीले चाहिँ त्यो स्थानमा हेरिरहेका छौँ। उहाँले नाम्सो नोरी चलचित्रमा मारा चाँदी आचैदी हिरा मोती आचैदी भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। यस्तै गरी रि चमी भन्ने चलचित्रमा पोरेटा थुमिनो ngolok र माजुर ख्यामिनो भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। यस्तै गरी उहाँले आफैले निर्देशन गर्नुभएको चलचित्र हेरवेटा, जसलाई नेपालीमा लेकाली फुल भनिन्छ, त्यसमा छ्याब्रा निङोल्सो निङला ताक्रिमु भन्ने गीत रचना गर्नुभएको छ। चो चलचित्रमा चाहिँ उहाँले खना भोलै बोदो ngलाई तारे भन्ने चाहिँ गुरुङ गीतमा, गुरुङ गीतको इतिहासमा पहिलो पटक चाहिँ गजलको प्रयोग गरेर चाहिँ कालजयी गीत लेख्नु भएको छ। त्यही चलचित्रमा उहाँले देउराली र प्रेनोङ्गलाई, चौतारी र प्रेनोङ्गलाई भन्ने गीत लेख्नु भएको छ। यस्तै गरी उहाँले नै निर्देशन गर्नुभएको चलचित्र क्रमो अर्थात् पछ्यौरीमा उहाँले चौछाबा बुटे क्रमो कुबा भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। यस्तै गरी त्यही चलचित्रमा उहाँले मुर्बे मुसा र धोबे भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। त्यस्तै गरी चलचित्र प्रेसो दुलहीमा उहाँले गङ्गर्वे क्यु भन्दा चोखो भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। त्यही चलचित्रमा समावेश सर्वाधिक चर्चित गीत रिमे थुमे प्रेतना रोदिरीमा, जुन गीत चाहिँ एकेन्द्र गुरुङले लेख्नु भएको हो र यो गीतमा पनि उहाँले सङ्गीत भर्नु भएको छ। यस्तै गरी धी चलचित्रमा उहाँले आयदो ठागु आयदो आच्यौ भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। त्यसै गीत चलचित्रमा चाहिँ आदि माया ngala आदि माया क्योला भन्ने गीत चाहिँ रचना गर्नुभएको छ। र उहाँले निर्माणको काम थाल्दै गर्दा योजना, चलचित्रको योजना चाहिँ अपुरै रूपमा छोडेर जानुभएको अन्तिम चलचित्र जुन अभियान फिल्म प्रालीको ब्यानरमा चाहिँ निर्माण भएको सातौँ चलचित्र हो। यो चलचित्र चाहिँ तयारी हुँदै गर्दाखेरि लोक सरको चाहिँ निधन भएपछि पछि श्याम दाईको नेतृत्वमा यो चलचित्रले चाहिँ पूर्णता पाएको थियो। यो चलचित्रमा उहाँले चाहिँ ङै नासरी भन्ने बोलको गीत लेख्नु भएको छ भने चलचित्र कर्ममा पनि उहाँले ङै मायामी बैगुने मुना भन्ने गीत लेख्नु भएको छ। यसरी उहाँले रचना गर्नुभएको गीतहरूमा सबै गीतहरूमा उहाँले सङ्गीत भर्नु भएको छ, लय भर्नु भएको छ र धेरै चाहिँ सुपरहिट गुरुङ गीतहरू चाहिँ उहाँले लेख्नु भएको छ। उहाँले निर्माण गर्नुभएको, रचना गर्नुभएको गीत चौछाबा बुटे क्रमो र आयदो ठागुले कालिका म्युजिक अवार्ड र अन्नपूर्ण म्युजिक अवार्ड पनि जित्न सफल भएको थियो। र त्यसपछि उहाँले गुरुङ गीतहरूमा चाहिँ सरी नेपाली गीतहरू चाहिँ 6वटा हामीलाई प्राप्त भएसम्मको 6वटा गीतहरू चाहिँ यहाँ समावेश भएको छ, जसमा चाहिँ कसकी छोरी हौ नानी भन्ने चाहिँ उहाँ लगायत कल्याण शेरचनको टिमले स्वर्गीय कल्याण शेरचन र उहाँको नेतृत्वमा 2026-27 सालमा रेडियो नेपालले आयोजना गरेको लोकगीत प्रतियोगितामा प्रथम भएको गीत हो र यो गीतमा उहाँहरूले आफैले सङ्कलन गरेर सङ्गीत भरेर चाहिँ यो गीत प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी 2040 सालमा भन्ज्याङ काटेर नजाऊ दिलै तोडेर नजाऊ भन्ने गीत चाहिँ स्वर्गीय लोकबहादुर गुरुङले लेख्नु भएको र यो देवु गुरुङले गाउनुभएको थियो। त्यस्तै गरी उहाँले लौ आयो लोसार भन्ने एउटा नेपाली भाषाको गीत पनि लोसार सम्बन्धी लेख्नु भएको छ। लगायत उहाँले पर्वतको भुक्का देउराली, झिली बराङ गरी करिब एक दर्जन पर्यटकीय गुरुङ गाउँहरूको बारेमा चाहिँ गीतहरू लेख्नु भएको छ। कति गीतहरूमा चाहिँ सङ्गीत भर्नु भएको छ, कति गीतहरूमा चाहिँ आफैले चाहिँ संयोजन गर्नुभएको। यसरी हामीले चाहिँ यो उहाँको कति अझै पनि यसरी खोज्दाखेरि हामीले यहाँ 26वटा गीत सङ्कलन गऱ्यौँ गुरुङ भाषामा र 5वटा 6वटा गीत चाहिँ नेपाली भाषामा सङ्कलन गर्दा पनि अहिले यो पुस्तक प्रकाशित भइसकेपछि पनि एक दुईवटा गीतहरू चाहिँ अझै छुटेको हामीले चाहिँ भेटायौँ। किनभने हामी चाहिँ अलिकति उहाँको समकालीन नभएको र उहाँको चाहिँ एउटा उत्तराधिकारीको रूपमा मात्रै हामीले यो काम गरेको हुँदाखेरि कतिपय गीतहरू चाहिँ हामीले खोज्दा खोज्दै पनि नभेटेको, कतिपय गीतहरू उहाँको समकालीनहरूबाट हामीलाई प्राप्त नभएको र तत्कालीन अवस्थामा यो गीतहरू युट्युबमा राख्ने चलन पनि नभएको हुँदा कतिपय पुरानो गीतहरू चाहिँ अझै पनि हामीले यसमा समावेश गर्न सकेका छैनौँ। हामी प्रयास गर्छौँ यो पुस्तकको राम्रो चाहिँ बिक्री वितरण भयो भने, पाठकहरूले चाहिँ माग गर्नुभयो, रुचाउनु भयो भने हामी यसको दोस्रो संस्करण प्रकाशित गर्ने अवस्थामा पुग्यो भने हामी अहिले छुटेका गीतहरूलाई चाहिँ पनि यसमा समावेश गर्ने हाम्रो जमर्को रहनेछ। र यो गीति सङ्ग्रह तयार पारिरहँदाखेरि खेमा लिपिमा सम्पादन गरेर बुटवलका आदरणीय भीम गुरुङ दाइले सहयोग गर्नुभएको छ। अनि यो पुस्तकलाई समग्रमा चाहिँ हामीलाई निर्देशन गरेर कतिपय चाहिँ सल्लाह सुझाव दिएर हाम्रो प्रतिष्ठानका अध्यक्ष आदरणीय वेदबहादुर गुरुङ श्याम दाइले चाहिँ सहयोग गर्नुभएको छ। मलाई सम्पादन टिममा गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी दिदी, यस्तै गरी सञ्चारकर्मी बालकाशी गुरुङले पनि मलाई यो पुस्तक सम्पादन गर्नको लागि सहयोग गर्नुभएको छ। र कतिपय गीतहरू चाहिँ युट्युबमा पनि नभेट्ने र पाण्डुलिपि पनि नभेटिएको, तर पछि मात्रै यो यस्तो पनि छ भन्ने कुराहरू चाहिँ हामीलाई जानकारीहरू आएको छ। त्यसकारण केही गीतहरू चाहिँ छुटेको छ। पछि हामी यसलाई अर्को संस्करण निकाल्ने वातावरण मिल्यो भने समावेश गर्ने कोसिस गर्नेछौँ। अब यो गीत, यो पुस्तक किन प्रकाशित गरिएको हो भन्दाखेरि खासमा यसमा पढ्ने पनि नयाँ चिज चाहिँ केही पनि छैन। जनरली किताब बजारमा आइसकेपछि नयाँ चिज के छ भन्ने कुरा मान्छेलाई लाग्छ, तर यो किताब चाहिँ के हो भने उहाँको चाहिँ सबै गीतहरू चाहिँ योभन्दा अगाडि प्रकाशित भइसकेको, सबै बजारमा आइसकेको, श्रोता दर्शकले चाहिँ अत्याधिक मन पराएको, माया गरेको गीतहरू हो। तर योलाई चाहिँ एकीकृत रूपमा चाहिँ राख्नुपर्छ। यो छरिएर रहेको अवस्था छ, यसलाई हामीले चाहिँ आफ्नो स्रष्टाको चाहिँ एउटा कृतिलाई, सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँको सबै छरिएर रहेको गीतहरूलाई एउटा किताबमा चाहिँ समावेश गर्नको लागि हामीले यो किताब चाहिँ प्रकाशित गरिएको हो। यसबाट हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ गुरुङ भाषा सिक्ने र खेमा लिपिमा पनि हाम्रो गीतहरू कसरी लेखिन्छ भन्ने कुरा सिक्नलाई एउटा गतिलो अवसर हुनेछ जस्तो लाग्छ। र अरू स्रष्टाहरूलाई पनि आफूले लेखेको चिजहरूको चाहिँ सङ्ग्रह गर्नु जरुरी रहेछ भन्ने चाहिँ यसले एउटा
रोशनीज्यू, 3 मिनट बाँकी।
हुन्छ सन्देश दिन्छ जस्तो लाग्छ। र यो पुस्तकबाट गुरुङ समुदायले उहाँले लेख्नु भएको गुरुङ गीत सङ्गीत र नेपाली ग्रामीण जनजीवन, खास गरी लमजुङ र कास्कीका धेरै भेगहरूमा बोलिने गुरुङ गीतहरू र त्यहाँ बाँचिने चाहिँ प्रायःजसो जनजीवनलाई चाहिँ, गुरुङ जनजीवनलाई चाहिँ यो गीतहरूमा चाहिँ उतार्ने कोसिस गरिएको छ। यहाँहरूले गीतहरू सुन्नुभएको छ, भिडियोहरू हेर्नु भएको छ, अब किताब पनि पढ्नुहोला र हामीलाई रचनात्मक सल्लाह सुझाव दिनुहोला भन्ने चाहिँ मेरो अनुरोध छ। र अन्तमा हामीले गुरुङ समुदायमा अलिकति पठन संस्कृति चाहिँ कम छ र लेख्ने संस्कृति त झनै कम छ। भर्खरै गणेश सरको अध्ययनबाट पनि 75,000 जनसङ्ख्यामा एकजनाले मात्रै लेख्ने कोसिस गर्नु भनेको हाम्रो लागि एकदमै दुःखद कुरा हो। त्यसकारण हामीले पोखरामा 2073 सालमा गुरुङ साहित्यिक मञ्च गठन गरेपछि यहाँका गुरुङ सङ्घ संस्थाहरूले लोसार लगायतका कार्यक्रमहरू गर्दाखेरि साहित्य कलालाई पनि चाहिँ स्थान दिनुपर्छ भनेर माग गर्दै आएको छ। बिस्तारै हाम्रो मागहरू सुनवाई हुने क्रममा छ। हामी आफ्नो क्षेत्रबाट साहित्य क्षेत्रमा पनि केही गर्नुपर्छ, कलम चल्नेहरूले चाहिँ लेख्नुपर्छ र लेखेको चिजहरू चाहिँ सबैले पढ्नुपर्छ भन्ने चाहिँ एउटा आवाज उठाउने एउटा फोरम हामीले गठन गरेका छौँ। र पठन संस्कृति पछिल्लो केही समयमा चाहिँ केही समय पछि अगाडिदेखि चाहिँ अलिकति पठन संस्कृति पनि विकास भएको हो कि, अलिकति स्रष्टाहरूको किताबहरूमा पनि बहस हुने कार्यक्रम चाहिँ सुरु भएको हो कि भन्ने हामीलाई लागेको छ। यसरी नै आउने दिनहरूमा हामी एउटा, म त यो एउटा किताबको, यो पुस्तकको चाहिँ एउटा कार्यकर्ताको हिसाबले मैले एउटा चाहिँ यो संयोजन गरिदिएको हिसाबले यसमा कतिपय कमी कमजोरी होलान्, त्रुटिहरू होलान्, यहाँहरूले जसले पछि यो पुस्तक पढ्नुहुनेछ सबैले चाहिँ रचनात्मक खालको सल्लाह सुझावको पनि म अपेक्षा गर्दै म आफ्नो केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।